नमस्ते मेरो सम्पूर्ण साथीहरूमा, मेरो आफन्तहरूमा। अब केही दिनमै 1 जनवरी आउँदैछ है। अनि मैले 1 जनवरीको केही फोटोहरू खोज्दाखेरि अति नै मर्मदायक मन छुने फोटोहरू पाएको छु। आज म तपाईँहरूलाई एउटा फोटो देखाएर त्यही सोध्न चाहन्छु, तपाईँहरू हजुरहरू कस कसलाई पिकनिकको त्यस्तो पलहरू रिकल गर्नु मन छ, सम्झिनु मन छ, मलाई कमेन्ट गरेर भन्नुहोला। फेरि म एउटा मजाको लामो भिडियो बनाएर हजुरहरूलाई युट्युबमा अनि फेसबुकमा देखाउनेछु। किनभने यो 1980 को दशकको केही फोटोहरू छ मेरोमा है, मैले खोजेर निकालेको छु। अनि यो फोटो अब धेरै पुरानो हो, अनि मैले यसलाई नयाँ बनाउँदै हजुरहरू समक्ष देखाउने कोसिस गरिरहेको छु। आज म एउटा मात्र देखाउँछु जो तपाईँहरूलाई देखाइराखेको छु है। अब यो 1980 को दशकमा हाम्रो दार्जिलिङ, सिक्किम, कालेबुङ, खरसाङ, मिरिकतिर चाहिँ 1 जनवरी मनाउने शैली चाहिँ अहिलेको भन्दाखेरि 100 गुणा फरक थियो कि। किन भन्नु त, त्यस समयमा मौलिक सामूहिक तरिकाले मनाइन्थ्यो है। त्यस समयमा पिकनिक जानु भनेको अब एउटा केवल खाएर आउनु मात्र थिएन कि, त्यो एउटा ठुलो सामाजिक उत्सव जस्तो हुन्थ्यो। हामी सानो सानो हुँदाखेरि अझै याद छ, हामी घरबाट झोलामा थाल बोकेर जान्थ्यौँ है। अनि अब यो सम्झिँदाखेरि मलाई सबै त्यो सानोको याद आयो। हामीले साथीहरूसँग सल्लाह गर्ने है। अब त्यस समयमा हाम्रोमा पैसा रुपियाँ हुन्थेन, अनि कसैले चामल निकाल्ने, कसैले सब्जी निकाल्ने, कसैले तेल निकाल्ने, यसरी जुटेर हामी पिकनिकहरू खेल्ने गर्थ्यौँ। अनि आज मलाई धेरै साल बादमा त्यो याद आयो। अब यो सबै चिजहरू हामीले यही भिडियोमा मैले जोडेँ भने धेरै लामो हुन्छ, त्यसले गर्दा तपाईँहरूले भन्नुहोला कमेन्ट गरेर है। म अवश्य मिठो मिठो शब्दहरू साथ मिठो मिठो फोटोहरू हजुरहरू समक्ष राख्नेछु। म तपाईँहरूलाई यो भिडियोमा अलिकति नमुना देखाइदिन्छु। अब यो त पुरानो थियो है, यो जो तपाईँहरूले देखिराख्नु भएको छ यो ओरिजिनल फोटो चाहिँ यस्तो थियो, हेर्नुहोस् त कस्तो मधुरो छ। तर मैले यही फोटोलाई कति सुन्दर बनाएको छु हेर्नुहोस् यहाँ। तपाईँले यहाँनिर उहाँहरूलाई चिन्नु पनि सक्नुहुन्छ यसमा है। यदि चिनिहाल्नुभयो भने भन्नुहोला है सबैजनाले। अनि अरू फोटोहरू चाहिँ मैले कस्तो सङ्कलन गरेको छु भन्दाखेरि चाहिँ धेरै सुन्दर सुन्दर छ हेर्नुहोस्। यसरी गार्डनहरूतिर यसरी खिचेको फोटोहरू धेरै छ हेर्नुहोस् त कति सुन्दर सुन्दर छ। त्यसले गर्दा तपाईँहरू सबैजनाले मलाई कमेन्ट गरेर भन्नुहोला। म अनि मिठो मिठो शब्दहरूसँग तपाईँहरूलाई सबै फोटोहरू लिएर आउनेछु है। कस्तो के लाग्यो आजको यो छोटो मेरो भिडियो, तपाईँ सबैजनाले कमेन्ट गरेर भन्नुहोला। यो डेक्चीहरू देख्दाखेरि है, त्यस समयमा बसमा खचाखच भएर गएको, अनि बेलुका फर्किँदाखेरि यस्तो थाकेको हुन्थ्यो र पनि त्यो पिकनिक एउटा मजाले गर्दाखेरि स्वर घाँसिसकेको हुन्थ्यो र पनि हामी अब शारीरिक तरिकाले थाकिसकेको हुन्थ्यौँ, तर मानसिक रूपमा हामी थाकेको हुन्थ्यौँ। त्यो सबै चिजहरू आज मलाई पनि फिल भयो, हजुरहरूलाई पनि पक्का रिकल भयो होला। किनभने 1 जनवरी आउँदैछ, अब नयाँ शैलीमा खेलिन्छ। अब अहिले धेरै काराओके छ होइन, अनि ब्लुटुथ कनेक्ट गरेर बजाइन्छ, जोडिन्छ। तर पुरानो समयमा चाहिँ मादलहरू, हामीले त थालहरू पनि ठटाएको, थाल ठटाइ ठटाइ नाच्ने मादलहरू, बाजाहरू, मोहनी लाग्ला है यस्तो गीतहरू है, लाउरेको रेलीमै यस्तो मिठो मिठो गीतहरूमा चाहिँ हामी सानो सानोमा नाच्ने गर्थ्यौँ है। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, यो चिजहरू चाहिँ अब अहिले खोइ, अब अहिले डाइरेक्ट कसैकोमा समय छैन, सबै मानिसहरू अब लाइभमा व्यस्त भइहाल्छ पिकनिकमा है। लाइभ सबैजना फेसबुक लाइभ, सबैजना स्टेटस। अब त्यस समयको यो मिठो क्षण तपाईँहरूलाई आज मैले देखाएँ एउटा मात्र, तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि यो फोटोलाई चाहिँ सबैले सेयर पनि गरिदिनु होला, ताकि उहाँहरू कोही हुनुहुन्छ भने उहाँले चिन्नुहुन्छ कि कतै है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।